यसरी सरसफाइ कार्यक्रम भइरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी यहाँ हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी यो बुढा सुब्बा मन्दिरको परिसर हो। ल हेर्न सक्नुहुन्छ, यसरी उहाँहरूले सरसफाइ गरिरहनु भएको छ। ल हेर्नुहोस्, उहाँहरूले यसरी सफा गरिरहनु भएको छ। जुन चाहिँ धरानका विभिन्न ठाउँहरूमा पनि उहाँहरू मार्फत सरसफाइ अभियान भइ नै रहेको हो। तथापि यो समूहले भने बुढा सुब्बाको मन्दिर परिसरमा पहिलोचोटि उहाँहरूले चाहिँ सरसफाइ अभियान सञ्चालन गरिरहनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, वास्तवमा आफ्नो ठाउँ आफै बनाउने एउटा चाहिँ लक्ष्यसहित यहाँ धरानमा रहनुभएका युवाहरूले यसरी सरसफाइ अभियानमा जुटिरहनु भएको छ। र हामी तपाईँलाई देखाइरहेका छौँ यो दृश्यहरू। यसरी सरसफाइ भइरहेको छ र बढाइदिइरहनु भएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। वास्तवमा यो धरान उपमहानगरपालिका वार्ड नम्बर चाहिँ 14 मा रहेको यो बुढा सुब्बा मन्दिर परिसरमा उहाँहरूले चाहिँ यसरी सफा गरिरहनु भएको छ। र यतातिर पनि हामी तपाईँलाई देखाइरहेका छौँ। नमस्कार। वास्तवमा यसरी सफा गर्दै जाँदाखेरि विभिन्न यो मठ मन्दिर पार्टी पौवाहरूमा चाहिँ संरक्षण गर्नका लागि पनि हाम्रा युवा टोलीहरू यसरी अगाडि बढिरहनु भएको छ। यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ यो यसरी सरसफाइ गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यो बुढा सुब्बा परिसर हो। यो चारैतिर यसरी चाहिँ उहाँहरूले चाहिँ सरसफाइ गरिरहनु भएको छ।
खोजेको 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 थिएँ त्यहाँनिर, कहाँ मऱ्यो भनेको। अनि एक
ल हेर्नुहोस्, हामी तपाईँलाई देखाइरहेका छौँ यसरी भाइहरूले सफा गर्दै हुनुहुन्छ। यसरी सफा गरिरहँदाखेरि पक्कै पनि यहाँ आउनुहुने पर्यटक महानुभावहरूलाई सहजता पक्कै हुनेछ।
कहाँ?
तथापि पनि यहाँ हावा हुरीहरू चलिरहेको कारणले सफा गर्दा गर्दै पनि पात पतिङ्गरहरू झरिरहेको अवस्था पनि पक्कै पनि छ। हामी यो दृश्य देखाइरहेका छौँ। हामीले धरानका विभिन्न ठाउँहरूको चाहिँ विभिन्न रिपोर्टिङहरू गर्दै आउने क्रममा आज हामी बुढा सुब्बामा आइपुगेका हौँ। यो जानकारी हामी यहाँलाई दिइरहेका छौँ। नमस्कार हजुर, आज यो बुढा सुब्बा परिसरमा हाम्रा युवा भाइहरूले सरसफाइ अभियान गर्न आइरहनु भएको छ र हजुरहरूले पनि सरसफाइ त गरि नै रहनु भएको अवस्था छ।
हजुर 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 हजुर
यो अहिले यो बुढा सुब्बा मन्दिरको वरिपरि पात पतिङ्गरहरू भएको कारणले पनि अब जति सरसफाइ गरे पनि फेरि पनि पात पतिङ्गरहरू झरिहाल्ने, यो विशेष गरी यसलाई पात पतिङ्गरहरू झर्न नपाउने गरी चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ होला?
हजुर हजुर, झरिहाल्छ। अब यो हेर्नुहोस् न, यहाँनिर अब यो बाँस यो जुन ढलिरहेको छ देख्नु भएको छ नि, यो बाँस पनि काट्नु हुँदैन यहाँनिर।
हो।
यो अझै 8-9 महिना भएछ, वैशाखी पूर्णेको अघिल्लो दिन मात्रै यसलाई चाहिँ काटिन्छ यहाँनिर होइन। अब यो बाँस उठाएर आएको छौँ हामीले यहाँनिर, यहाँ यो जुन यो दिएको छौँ नि हामीले, यो उठाएर आएको, यसलाई काट्नु मिल्दैन।
हजुर हजुर।
यो चाहिँ वैशाखी पूर्णेको अघिल्लो दिन मात्रै काट्नु मिल्छ है यो। अनि त्यही भएर अब यहाँ अब जति सफा गरे पनि होइन, एकछिन आधी घन्टापछि फेरि उस्तै भइहाल्छ क्या यहाँनिर। र अनि हामी चाहिँ बिहानै आउँछौँ होइन, बिहान आउँछौँ, सरसफाइ गर्छौँ यहाँनिर, त्यहाँदेखि दिनभरि छोडिदिन्छौँ होइन। अब पात पतिङ्गा त अब झरि नै हाल्छ रुख बिरुवा भएको ठाउँमा होइन।
हो हो।
त्यही हो। अस्ति नै पनि अब आउनुभएको थियो उहाँहरूको साम्पाङ उयोहरू आउनुभएको थियो, बिहानै आउनुभएको थियो। यो सरसफाइ सबै गरिसकेको थियो, अनि उहाँहरूले फोटो खिचेर मात्रै जानुभयो, फोटो सोटो खिच्नुभयो, त्यत्तिकै जानुभयो बिहान। अब सरसफाइ त हामीले गरिसकेको थियौँ बिहानै होइन।
हो हो।
त्यही हो, यहाँनिर चाहिँ अब त्यस्तै हो।
अलिकति यहाँका हाम्रा जुन वार्ड अध्यक्षज्यू हुनुहुन्छ होइन, जुन चाहिँ कृष्ण भट्टराई, मन्दिर संरक्षण गर्नका लागि यहाँका वार्ड अध्यक्षहरू मार्फत चाहिँ के कस्तो पहलहरू भइरहेको छ, कस्तो अहिलेसम्म?
हजुर हजुर, कृष्ण भट्टराई। हजुर, केही पनि छैन, वार्डहरू चाहिँ केही पनि छैन। यहाँ मन्दिर समिति छ। मन्दिर अब हामीलाई चाहिँ अब यहाँनिरको ऊ गर्ने भनेको चाहिँ हामीलाई अलिअलि यो ऊ गर्छ यहाँको यो समितिले होइन। अनि हामी चाहिँ त्यसमै उ गरिरहेको छौँ। यो नगरपालिका यो वार्डबाट यो केही पनि आउँदैन है यहाँनिर अहिलेसम्म।
भनेपछि तपाईँहरूले त्यस्तो पहलहरू केही गर्नुभएको छ?
पहल गर्दा पनि अब के दिन्छ दिँदैन के पहलहरू त कति त नगरपालिका उतिर त कति गएको नि त त्यो पहिला त वास्तै नगरेको हो यहाँनिर।
ए, भनेपछि नगरपालिका पनि तपाईँहरू जानुभयो, वार्डहरू पनि गए, तर यो बुढा सुब्बा संरक्षण गर्नका लागि उहाँहरूले त्यति साह्रो धेरै पहल गरेको अनुभूत गर्न सक्नु भएन है।
हजुर हजुर हजुर, छैन छैन, छैन।
अनि उहाँहरूले सरसफाइ गर्दै हुन्छ होइन। अब तपाईँहरू जुन ढङ्गले सरसफाइ गर्दै हुनुहुन्थ्यो, अब
होइन, हजुरहरू आउनुभयो, राम्रै भयो होइन। यहाँनिर अब यस्तो हावाहुरी चलेको छ, अब एकछिन तपाईँहरू यहाँनिर यो सफा गर्नुहोस् होइन, अनि आधी घन्टा मात्रै बस्नुहोस् होइन यहाँनिर, अनि फेरि जस्ताको तस्तै हुन्छ है यहाँनिर।
यसरी हाम्रो यहाँ मन्दिर व्यवस्थापन समिति को ज्यूबाट पनि कुराकानी हामी गरिसकेका छौँ। उहाँले भन्नुभएको छ यो बुढासुब्बा मन्दिरको लागि वार्ड कार्यालय अथवा नगरबाट केही पनि त्यस्तो अपेक्षा गरे अनुसार सहयोगहरू प्राप्त नभइसकेको भन्ने जानकारी दिनुभएको छ। र हामीले यसरी देखाइरहेका छौँ तपाईँहरूले यो दृश्यहरू हजुरले हेर्नुभएको छ। र यसरी चाहिँ सरसफाइ कार्यक्रमहरू सञ्चालन भइरहेको छ। के छ आजदेखि यो सरसफाइ अभियान कार्यक्रम प्रारम्भ भइरहेको छ, कस्तो अपेक्षा राख्नु भएको छ तपाईँले? अब आज त सुरु, अब यो फर्दर लङ टाइमसम्म त पक्कै पनि जान्छ, यसमा के छ तपाईँहरूको?
हजुर, हाम्रो टिमवर्कको एकदम हुन्छ नि साथ सपोर्ट छ। त्यसमा हामी अहिले यति छौँ र यतिमा चाहिँ हामीले सुरुवात गर्दैछौँ आजदेखि चाहिँ। र धरानमा चाहिँ एउटा फेरि अर्को मुना पलाउँदैछ भन्ने सन्देश दिन चाहन्छु र तपाईँहरू पनि जोडिन सक्नुहुन्छ र जोडिनुको लागि हामी तपाईँहरूलाई हाम्रो सम्पर्क नम्बरहरू छोडिदिनेछौँ र त्यही अनुसार हामीसित जोडिन सक्नुहुन्छ। र यो चाहिँ एउटा काम मात्रै नभएर होइन, यो चाहिँ हाम्रो देशैभरि फैलिनु पऱ्यो क्या यी कुराहरू चाहिँ। युवाहरूले चाहिँ होइन, युवा भनेको के हो त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हो। र चाहिँ हामीले चाहिँ यो त्यही अनुसार हामीले कन्सेप्ट गरेर हामीले आजदेखि सुरु गरेको छौँ। युवाहरूले चाहिँ के के गर्नु सक्छ त, युवा भनेको के हो, युवाले कहाँसम्म गर्नु सक्छ, के गर्नु सक्छ भन्ने चाहिँ हामीले यसो आजदेखि सुरु गर्दैछौँ र हामी तपाईँहरूलाई यस्तो कुराहरू हामी देखाउँदै गर्दै अझै जानेछौँ र तपाईँहरूको साथ सपोर्ट हुनेछ भन्ने धेरै आशा छ। र यति।
धन्यवाद यहाँलाई। विशेष गरी सरसफाइ अभियान कार्यक्रम बृहत रूपमा सञ्चालन भइरहेको छ, हामी सबैलाई देखाइरहेका छौँ। तपाईँहरूले कसरी लिइरहनु भएको छ यो सरसफाइ गर्दै हुन्छ है, कस्तो अनुभव गरिरहनु भएको छ?
खुसी लागिरहेछ मन्दिर जस्तो ठाउँमा सरसफाइ गर्न पाउँदा धेरै खुसी लागिरहेछ।
अब यो निरन्तरता सधैँ रहन्छ है?
हजुर, हप्ताको आइतबार बेलुका चाहिँ सधैँ रहन्छ अब मन्दिरहरूतिर।
हप्ताको आइतबार चाहिँ बुढा सुब्बामा सधैँ हो कि?
बुढा सुब्बामा हुन्छ, त्यसपछि अर्को आइतबार चाहिँ अर्को मन्दिर पिण्डेश्वरी, बन्दकाली, पञ्चकन्या हुँदै जान्छ।
भनेपछि प्रत्येक आइतबार आइतबार चाहिँ हजुरहरूले धरान उपमहानगरपालिकाभरि जुन जुन ठाउँमा पनि सेड्युल परेको बेलामा सरसफाइ गर्ने तपाईँहरूको लक्ष्यसहित आज तपाईँहरू
हजुर हजुर हजुर, सरसफाइ गर्छ। हजुर, आज चाहिँ बुढा सुब्बा मन्दिर आज।
बाट सुरु गर्नुभएको।
हजुर हजुर, हुन्छ हुन्छ।
ए ल, धन्यवाद यहाँलाई। कसरी हेर्नु भएको छ तपाईँहरूले? सरसफाइ गर्दै हुन्छ एकदम है, एउटा युनिटी बनाइरहनु भएको छ।
हजुर, एकदमै। अब हामीले युवा शक्ति एउटा टिम बनाएको छौँ, किनभने अब मन्दिर यो धार्मिक स्थल सरसफाइ गर्नुपर्छ, सफा राख्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो होइन। सबैजना टिम मिलेर आजदेखि हाम्रो यो युवा शक्तिको पहिलो खुड्किलो र पहिलो खुड्किलो कदम चाल्न सुरु गरेका छौँ। यो सरसफाइ गर्नुपर्छ भन्ने लाग्छ होइन, त्यही भएर हामी एक हुँदैछौँ। केही कमी कमजोरी हुनसक्छ, अब पहिलो हाम्रो खुड्किलो सुरुवात गर्दै गर्दा सल्लाह सुझावहरू चाहन्छौँ हामी, कहीँ गल्ती भयो भने होइन, हाम्रो लागि राम्रै गरौँ भन्ने हिसाबले हामी अघि बढ्दैछौँ र राम्रै गर्नेछौँ हामी।
ओहो, ए
र कोही हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरूको लागि पनि स्थान छ भन्न चाहन्छु।
ल, धन्यवाद यहाँलाई। के छ हाम्रो सरको खबर?
हजुर हजुर, एकदमै विशेष छ आज काम पहिलो दिन हो।
अनि आज श्रमदानमा पुरै खर्दाखेरि र यो मन्दिरमा चाहिँ यसरी सरसफाइ गर्दा कतिको फरक पाउनु भएको
फरक त हामीले के नै पाउने हो र होइन, हामीले मान्छेको फरक मन चाहिँ परिवर्तन गर्नुपर्छ।
हो?
किनभने हामी श्रमदान उहाँ पनि श्रमदानै हो होइन, यहाँ पनि श्रमदानै हो नि त।
हो।
हामीलाई चाहिँ सधैँभरि गरिराखेको हुनाले कुनै पनि त्यस्तो फरक चाहिँ उयो भएको छैन। त्यही पनि हामीले मान्छेको त्यो धारणाहरू चाहिँ जति पनि अब घरमा बस्ने खालको युवाहरू छ होइन, सुतिरहने दिनभरि त्यस्तो खालको युवाहरूको चाहिँ मन परिवर्तन गर्नको लागि, उनीहरूको लागि चाहिँ परिवर्तन गर्नको लागि हामी यसरी लागि परेका छौँ। र अस्ति नै हाम्रो यहाँ सबै टोलीहरूलाई यसरी सम्पर्कमा ल्याएर सबैसँग चाहिँ यसो समन्वय गरेर हामीले गरौँ, के छ तपाईँहरूको विचार भनेर मलाई पनि यस्तो लाग्यो कि तपाईँको हामी युवाहरूले गर्नुपर्छ होइन, हामी युवाहरूले गर्नुपर्छ। किनभने भोलिको दिनमा देश बनाउने भनेकै युवाले नै हो, देशको रक्षा गर्ने भनेकै युवाले नै हो। किनभने हामी सबैजना युवाहरू चिनजान पनि हुँदै जान्छ, हाम्रो सम्बन्ध पनि राम्रो हुँदै जान्छ र प्लस विकास पनि हुँदै जान्छ धरानको एउटा होइन, धरान प्लस एउटा देशकै लागि सोचेर यति बेला पनि हामीले विद्यार्थीहरू सबैजना हुनुहुन्छ यहाँ जति पनि हुनुहुन्छ सबैले श्रमदानै गरिराख्नु भएको छ। कसैले कुनै एउटा एक रुपियाँ पनि पैसा लिएर होइन, कसै एउटा स्वार्थ भावना छैन, सबैजनाको निस्वार्थ भावना चाहिँ एउटा बोकेर आउनु भएको छ। हामी अहिले 9-10 जना जति होला, सायद 10 जना भेला भयौँ होला होइन। आज 10 जना हुँदैछौँ भने भोलि अर्को हप्ता 20 जना हुँदै गर्छौँ होइन। त्यसरी नै हामीले बढ्दै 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 जाने क्रम पनि छ होइन। जानुपर्छ, सबैजना जुट्नु पनि होला, त्यो भन्न चाहन्छु। र विशेष गरी देशको लागि विकासको लागि सबैजना उपस्थिति हुनुहोला एउटा निस्वार्थ भावना लिएर। यहाँनिर आउँदाखेरि चाहिँ तपाईँको कुनै बा पैसा पाइला कि कुनै केही होला कि त्यस्तो खालको सोच विचारहरू नराखिदिनु होला होइन। यो पनि एउटा श्रमदानै हो। हामी उता मेयर साहबलाई पनि सघाउँछौँ। मेयर साहबको जुन त्यो झन् अभियान भइहाल्यो होइन, श्रमदान अभियान।
हो हो।
र त्यस सँगसँगै हामी यति बेला यसरी गरिरहेका छौँ। यसलाई पनि भोलि मेयर साहबलाई नि कुनै एउटा हेल्पिङ हुन्छ होइन। मेयर साहब लगायत जति पनि विकास गर्नुहुने विकास प्रेमीहरू हुनुहुन्छ होइन, उहाँहरूले जसरी गर्नुहुन्छ भन्नु मात्रै हुन्छ, उहाँहरूले भन्नुभयो भने हामी सपोर्ट गर्छौँ, साथ दिन्छौँ। हामीलाई कुनै पैसा चाहिँदैन होइन, कुनै पनि पैसा चाहिँदैन। हामी निस्वार्थ भावनामा आएर तपाईँहरूलाई सहयोग गर्नेछौँ, सबैलाई हामी सहयोग गर्नेछौँ। र अहिलेको हालै चाहिँ हाम्रो मेयर साहबकै यो जुन परिकल्पना छ श्रमदान होइन, त्यही श्रमदान मार्फतै हामीले पनि यसो एउटा बुद्धि पलायो के, बुद्धि पलायो।
हो हो।
हामी जस्तो युवाहरूले पनि केही गर्नुपर्छ देशको लागि होइन, र विकासको लागि केही गर्नुपर्छ भनेर एउटा हामीलाई पनि आएर त्यो खालको हुँदाखेरि चाहिँ हामी एकजुट भएर अहिले गरिरहेका छौँ। भोलिको दिनमा 10 जना छौँ, भोलिको दिनमा हामी 100 जना पनि भेलाउन सक्छौँ। यही पाराले सबैले बुझ्नु पऱ्यो, त्यो तरिकाले बुझिदिनु पऱ्यो होइन।
हजुर। निस्वार्थ भावको मान्छे आउनु पर्यो।
एउटा निस्वार्थ भावनाले सबैजना जोडिनु पऱ्यो, विकास त्यसै पनि हुन्छ युवाहरूले।
हो।
किनभने यो मन्दिरमा अब तपाईँको होइन, उहाँले भन्दै हुन्थ्यो अघि बिहानै सफा गर्दाखेरि त्यो पाराले भन्दा पनि हामीले आएर यसरी सफा गरिँदाखेरि उहाँहरूले कुनै बार सफा गर्नु मजाले त्यो एकछिन सफा गरेकोले हुँदैन नि, हुनु त एकछिनमै हुन्छ सफा चाहिँ, त्यही पनि उहाँहरूले पनि गरिरहनु भएको छ। प्लस उहाँहरूलाई पनि हामीले एउटा सहयोगको लागि चाहिँ यसरी आइरहेका छौँ, गरिराख्नुपर्छ सधैँभरि यो अभियान होइन, यो कामहरू विकासहरू गरिराख्नुपर्छ सबैले, त्यो भन्न चाहन्छु। अहिलेलाई यति भनौँ।
ल, धन्यवाद यहाँलाई।
हस् हुन्छ।
भर्खरै हामीले अरविन्दजीसँग पनि कुराकानी गरिसक्यौँ र यो यसरी सरसफाइ कार्यक्रमहरू भइरहेको छ। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु, जुन चाहिँ हामी अहिले ठ्याक्कै धरान उपमहानगरपालिका वडा नम्बर 14 को यो बुढासुब्बा मन्दिर परिसरमा रहेका छौँ। अहिले युवा साथीहरूले चाहिँ सरसफाइ गर्नको लागि आउनु भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
भन्नु। अब यो चाहिँ मलाई साह्रै खुसी लागिरहेको छ। यो युवा उहाँहरूले गरेको जुन यो छ नि, यो चाहिँ उहाँहरूको लागि मात्रै नभएर नेपाल अधिराज्यभरि चाहिँ एउटा राम्रो चाहिँ यसरी फोहोर मैला नपारौँ, आफ्नो गाउँठाउँ आफ्नो समाजलाई व्यवस्थापन गरौँ एकदम भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो ठाउँलाई सफा सुन्दर वातावरण एकदम राम्रो तरिकाले गाउँ भन्ने एउटा जुन उद्देश्य छ त्यसमा चाहिँ म पनि सहमत छु। यो भनेको चाहिँ एकदम राम्रो गर्नुभएको नि त। यो भनेको एउटा सबैमा जनचेतना जाओस्, सबैले चाहिँ यो काम चाहिँ राम्रो गरून् भनेर त गरिएको हो।
घन्टामा नै हामीले सानो काम गरिदिनु सक्छ तर एक घन्टाभित्रमा हामीले सबै वरिपरि व्यवस्था सफा गरिहाल्नु। तर उतापट्टि हामी गएको छैनौँ, उता अगाडिपट्टि गएको यतापट्टि यो यसलाई नै विचार गरेर कन्फर्म 100% गलत त छैन नि।
कुनै शङ्कै छैन यो कुरामा त, शङ्कै नगर्नुहोस् यो कुरामा।
खाने
उयो चाहिँ ल्याउनु है, ग्लोभ्स र मास्क, ग्लोभ्स र मास्कको त्यो व्यवस्था हुन्छ है अर्को पालि चाहिँ ल।
सुन्नु न, त्यो सेल्फी चौतारा जुन भन्छ नि हात्तीसार मुनि, त्यहाँनिर तपाईँको अब पुरानो बाटो हो। अब त्यो पुरानो बाटोमा चाहिँ तपाईँको अलिकता हजुरले पनि सुन्नुभएको होला कति त होइन, अब कति लुटपाट हुन्छ तपाईँको मध्याह्नमा भयो तपाईँको होइन, अब बेलुका साँझको टाइममा भयो, हो त्यस्तो भइरहेको छ होइन। अब अनि त्यहाँनिर चाहिँ अब तपाईँको यही सरसफाइ सम्बन्धीमा त्यहाँ पनि त्यो झाडीहरू अलिकता बरु हामी पनि लागि पर्थ्यौँ, त्यो मिलेर चाहिँ त्यो सफा गर्नु पाए त्यो हुने थिएन कि, लुक्ने ठाउँ पाउने थिएन कि होइन।
हो हो हो
अब हामीलाई, म पनि तपाईँको मेरो सोह्र हो, म अब हिँडिरहेको छु क्या त्यो बाटो हिँडिरहेको छु, यति डर छ तपाईँको, यति डर छ।
हो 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 हो।
अब तपाईँको त्यहाँ अब भाइहरू मोबाइल चलाए जस्तो गर्ने के गर्ने, पछि अब तपाईँको झ्याप्पै अब दायाँ बायाँ हेर्ने अनि ठ्याक्क समाएर चाहिँ अब तपाईँको उ गरिहाल्ने क्या, लाटलुट गरिहाल्ने। अब अहिले तपाईँको 20-22 दिनको अन्तराल अन्तरालमा दुईचोटि त्यस्तो घटना भइसक्यो त्यहाँनिर। हेर्नुहोस् है, आजसम्म पनि तपाईँको त्यो फेला परेको छैन।
दुईपल्ट भइसक्यो।
अन्त हजुर हजुर, यो त खै अब यस्तो नि तपाईँको, अब मैले त्यहाँनिरको नजिक नजिककोलाई चाहिँ कति भनेँ, मेरो पनि अब घर धनकुटा हो होइन।
वडा अध्यक्षज्यूलाई जानकारी गराउनु।
अब वडा अध्यक्ष नै चाहिँ मैले अब भेट्नै पाएको छुइनँ क्या तपाईँको, एकचोटि भेटेर चाहिँ कुरा राख्छु भने खास गरी यहाँ सबैलाई मैले जानकारी गराइसकेको छु छन चाहिँ होइन, तर के कारणले अब तपाईँको चासो दिनुभएको छैन।
उहाँहरूले के भन्दै
किनभने एउटा सिसी क्यामेरा राखे पनि तपाईँको अब अहिले यत्रो वैज्ञानिक जमानामा एउटा सिसी क्यामेरा राखिदिनु हो भने त्यहाँबाट तपाईँको देखिन्थ्यो नि त, देखिने थिएन त।
हो हो।
म पनि त्यस्तो घटनामा परेको छु तपाईँको। म एकचोटि यहाँबाट बेलुका साँझ परेर गएको थिएँ, अनि त्यहाँदेखिको मलाई यसो हेरेँ ती भाइहरू अलिक अनौठो अनौठो लाग्यो, अनि माथि सेल्फी डाँडामा तिनवटा बसेको थियो, उता तिनजना थियो होइन।
हो हो।
अनि तपाईँको त्यहाँ पर गएँ, मलाई त्यो बाटो क्रस गर्नु त्यो गौडामा साह्रै डर लाग्यो, सनक्क फर्केर सिँढीबाट गर्दाखेरि माथिबाट ढुङ्गा बर्साएको छ क्या तपाईँको। म अलिकताले थोरै जोगिएँ त्यस्तो। अनि त्यसलाई चाहिँ अब अरू थोक गर्नु नसके पनि त्यो बाटोलाई चाहिँ अलिकता सफा गर्नु पाए, झाडीहरू सबै फाँडफुँड गर्नु पाए हुन्थ्यो कि भन्ने लागेको छ है हजुरलाई।
हो। तपाईँको त्यो बाटो हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यसरी उहाँहरूले सफा गरिसक्नु भएको छ। यही सफा गर्ने क्रममा यहाँका केही व्यक्तित्वज्यूहरूसँग हामीले चाहिँ कुराकानी पनि गरेका छौँ र उक्त दृश्यहरू पनि हामीले समावेश गरिसकेका छौँ। र यो विशेष गरेर प्रत्येक आइतबार उहाँले यसरी कार्यक्रमहरू गर्दै जाने जानकारी पनि दिइसक्नु भएको छ। हजुरहरूलाई हामीले तयार गरेको भिडियो कस्तो लाग्छ, लाइक सेयर सब्सक्राइब गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त, धन्यवाद।